आज मिति 2082 मङ्सिर महिनाको 12 गते शुक्रबार। हजुरहरू यही महिना 10 गते अस्ति गण्डकी प्रदेश है पाँचौं तह प्रशासन र लेखा पदको तयारी गर्दै बस्नुभएका, त्यसैगरी खरिदार नायब सुब्बा र प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका र अन्य लोकसेवा आयोगको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई है स्पेसल गरी गण्डकी प्रदेशको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूलाई टार्गेट गरेर केही महत्त्वपूर्ण सामान्य ज्ञानका है एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है। र यदि तपाईले चाहिँ खरिदारको तयारी गर्दै हुनुहुन्छ क्लास लिने हो, नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ है चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा तपाईले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। यो गण्डकी प्रदेश पाँचौं तहको पनि क्लास सुरु भइसकेको छ है। आज भर्खरदेखि तपाईको चाहिँ टपिक सुरु भयो, अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो, एकदम राम्रो क्लासको खोजीमा हुनुहुन्छ भने स्क्रिनमा भएको नम्बर देख्नु भएको छ नि, त्यो नम्बरमा तपाईँले सम्पर्क गर्ने है। तपाईँको क्लास भनेको इभिनिङ मर्निङ दुवै टाइममा हुन्छ। तपाईँले जुन टाइममा सजिलो लाग्छ, उपयुक्त लाग्छ, त्यो टाइममा तपाईँले बसेर आफ्नो तयारीलाई एकदम राम्रो बनाउन सक्नुहुने भयो है। अब फर्म पनि भर्नु होला है। जतिले पनि गण्डकी प्रदेश पाँचौं तहको तयारी गर्दै हुनुहुन्छ तपाईँले फर्म पनि भरिहाल्ने है। अब तपाईँको भ्याकेन्सी खुलिसकेको छ हैन, गण्डकी प्रदेश पाँचौं तहको भ्याकेन्सी खुलिसक्यो, वरिष्ठ तपाईँको चाहिँ सहायक हैन प्रशासन र लेखातर्फ तपाईँको चाहिँ भ्याकेन्सी खुलिसकेको छ। अब मजाले के गर्ने, फर्म भर्ने तयारी गर्ने है, तयारी गर्ने। ल यति भन्दै मैले अब ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन है, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने डाइनोसर्सको है, डाइनोसरको उत्पत्ति कहिले भएको मानिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। डाइनोसरको उत्पत्ति कहिले भएको मानिन्छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने पेलियोजोइक काल, अप्सन बीमा हेर्नुहुन्छ भने सेनोजोइक काल, अप्सन सीमा हेर्नुहुन्छ भने मेसोजोइकको ट्राइसिक है, ट्राइसिक काल, अप्सन डीमा हेर्नुहुन्छ भने जुरासिक काल। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नु होला, स्पेसल गरी गण्डकी प्रदेशलाई टार्गेट गरेर है। गण्डकी प्रदेशलाई चाहिँ फर्स्ट, गण्डकी प्रदेशको फर्स्ट पेपरलाई टार्गेट गरेर क्लास हुन्छ तपाईँको। अहिले चाहिँ आज र भोलि तपाईँको एमसीक्यू मात्रै हुन्छ है। र तपाईँको आइतबारदेखि सकेसम्म हामीले तपाईँलाई टपिक वाइज प्र्याक्टिस गराउने प्रयत्न गर्नेछौँ है। गण्डकी प्रदेशलाई टार्गेट गरेर टपिक वाइज प्र्याक्टिस गराउने, टपिक वाइज क्लास लिएर प्र्याक्टिस गराउने हामीले प्रयत्न चाहिँ गर्नेछौँ है। यो तपाईँले गण्डकी प्रदेशले मात्रै होइन कि सबैले प्र्याक्टिस गर्नुपर्छ। सातवटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि तयारी गर्नु पर्यो है, सबै पढ्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ प्रदेश होइन, त्यसपछि तपाईँले सङ्घतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि पढ्नु पर्यो होइन। त्यसै गरी तपाईँको चाहिँ स्थानीय तहको तयारी गर्दै हुनुहुन्छ भने पनि पढ्नु चाहिँ पर्छ। तपाईँको सिलेबस सेम नै हुन्छ है। यो गण्डकी प्रदेशको भनेर तपाईँ पछि हट्ने, प्र्याक्टिसै नगर्ने होइन कि सबै तपाईँको सेम नै हुन्छ। 5-10% को फरक हुने, त्यसले तपाईँको केही फरक पार्दैन है। ल अप्सन नम्बर कति हुन सक्ला भन्नुहोस् त? अप्सन नम्बर बी होइन, अप्सन नम्बर बी भन्छु, अप्सन नम्बर सी है। मेसोजोइकको तपाईँको चाहिँ ट्राइसिक काल, यो काल भनेको तपाईँको चाहिँ डाइनोसरको उत्पत्ति तपाईँको चाहिँ भएको काल पनि मानिन्छ होइन, डाइनोसरको जन्मिएको प्राचीन काल पनि मानिन्छ है। अप्सन नम्बर सी भयो तपाईँको राइट एन्सर भनेको। मिलाउने कोसिस गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले के भन्दैछ? मुख्य नदीसँग मिल्ने ससाना नदीलाई के भनिन्छ भन्छ क्वेसन हेर्नुहोस् त। मुख्य नदीसँग मिल्ने ससाना नदीलाई के भनिन्छ भन्छ। अप्सन एमा हेर्नुहुन्छ भने उपनदी, बीमा हेर्नुहुन्छ भने सहायक नदी, सीमा हेर्नुहुन्छ भने सिँचाइ नदी, अप्सन डी जल प्रवाह। ल भन्नुहोस् अब फटाफट मिलाउनु होला है सबैले। सबैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका, यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने कोसिस गर्ने है। खरिदार नायब सुब्बाको क्लास लिने हो, एकदम बेसिक लेभलको क्लासमा बसेर प्र्याक्टिस गर्ने हो भने नम्बरमा सम्पर्क गरिहाल्ने है, नम्बरमा सम्पर्क गरिहाल्ने। तपाईँको फी भनेको एउटा फर्स्ट पेपरको मात्रै लिन्छु भन्नुहुन्छ भने 1500 लाग्छ है। अब तीनवटैको लिन्छु, तीनवटै फुल कोर्सको लिन्छु भन्नुहुन्छ भने 3000 लाग्छ। हेर्नुहोस् है, तपाईको यो फी भयो। अनि तपाईको फ्यासिलिटीहरू हेर्नुहुन्छ भने हैन, फ्यासिलिटी भनेको तपाईको चाहिँ डेली लाइभ क्लास हुन्छ, त्यसको रेकर्डेड भिडियो पाउनुहुन्छ, PDF note पाउनुहुन्छ। अनि तपाईको चाहिँ शुक्रबार है, सधैँ तपाईको चाहिँ शुक्रबार रिभिजन हुन्छ, शनिबार मक टेस्ट हुन्छ र तपाईको चाहिँ इक्जाम पनि शनिबार नै हुन्छ। यो तपाईको सुविधाहरू रह्यो है। र तपाईको चाहिँ मंगलबारको दिन एक दिन चाहिँ करेन्ट अफेयरको क्लास पनि हुन्छ। हामीले करेन्ट अफेयरका क्वेसनहरू अपडेट पनि हजुरलाई गराइरहन्छौँ हेर्नुहोस् है, अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई, स्पेसल गरी अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई है। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ साइक नदी हैन, साइक नदी मुख्य तपाईको चाहिँ नदीसँग मिल्ने ससाना नदीलाई साइक नदी भनिन्छ। केही गाह्रो छैन? छैन, केही गाह्रो छैन। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस् त, गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन। ल भनिदिनुहोस् त, गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? 11वटा हैन, 15वटा, 12वटा र 14वटा गरी 4वटा अप्सन रहेका छन् है। ल भन्नुहोस् फटाफट फटाफट भन्नुहोस्, स्किप नगरेर हेर्ने। तपाईलाई मैले आइक्यू का दुईवटा क्वेसन पनि राख्दा छु है, आइक्यू का दुईवटा क्वेसन पनि राख्दा छु। स्किप नगरेर हेरियो भने तपाईले त्यो क्वेसनलाई पनि भेट्टाउनुहुन्छ है, भेट्टाउनुहुन्छ। सबै यो क्लासमा बसेर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने आइक्यू का दुईवटा क्वेसन पनि राख्दा छु, त्यो क्वेसनलाई पनि तपाईले मजाले भेटाउनुहुन्छ है। अप्सन नम्बर ए भन्नुभएको छ 13, तपाईको चाहिँ 11वटा हैन, गण्डकी प्रदेशमा तपाईको चाहिँ 11वटा जिल्लाहरू रहेका छन् हेर्नुहोस् है। अब क्वेसन नम्बर 4 हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ? काँक्रे बिहार कहाँ अवस्थित छ, कुन जिल्लामा चाहिँ अवस्थित छ भन्ने क्वेसन हेर्नुहोस्। हेर्नुहोस् त, काँक्रे बिहार कहाँ अवस्थित छ भन्ने क्वेसन छ। Option A Baglung, option B Surkhet, option C Dang, option D Lalitpur. ल भन्नुहोस्, काँक्रे बिहार कहाँ अवस्थित छ है, कुन जिल्लामा चाहिँ रहेको छ भन्ने क्वेसन। अप्सन नम्बर बी सुर्खेतमा हैन, सुर्खेतमा होला। काँक्रे बिहार भनेपछि सुर्खेत जिल्लामा रहेको छ हेर्नुहोस् है। सजिलो खालको क्वेसन छन् हैन, सजिलो खालका क्वेसन छन्, यस्तै सोध्ने हो तपाईँले है। अब क्वेसन नम्बर 5 हेर्नुहोस् त, सन् 1911 को है चिनिया क्रान्तिको नेतृत्व कसले गरे भन्ने क्वेसन हेर्नुहोस्। सन् 1911 मा चाहिँ चिनिया क्रान्तिको नेतृत्व कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने माओ त्से तुङ, बी मा हेर्नुहुन्छ भने ली बेङ, अप्सन सी मा हेर्नुहुन्छ भने च्याङ काई सेक है, अप्सन डी तपाईको चाहिँ डाक्टर सन एता सेन। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैले भन्नुहोला है, सबैले भन्नुहोला, सबैले भन्नुहोला, सबैले भन्नुहोला। अप्सन नम्बर डी भन्दै हुनुहुन्छ है, डी भनेकाले मिलाउनु भएको छ तपाईको चाहिँ डाक्टर सन एता सेन है, अप्सन नम्बर डी हुन्छ हेर्नुहोस् है, अप्सन नम्बर डी हुन्छ। क्लास लिने विद्यार्थीले नम्बर देख्नु भएको छ नि, हो त्यो नम्बरमा कन्ट्याक्ट गरेर आजैदेखि क्लासमा बसिहाल्ने। क्वेसन नम्बर 6 हेर्नुहोस् त, अमाली प्रथा कहिले खारेज भयो भन्छ क्वेसनले। अमाली प्रथा कहिले खारेज भयो भन्छ क्वेसनले। अप्सन ए विक्रम सम्वत 1950 है, 1962 विक्रम सम्वतमा, 1968, 1974। यो अमाली प्रथा भनेको थाहा छ? अमाली प्रथा भनेको कस्तो भन्नु होला? यो अमाली प्रथा भनेको तपाईको चाहिँ अरूको जग्गाहरू हैन, तपाईको चाहिँ अरूको जग्गाहरूमा खेती गरेर त्यो उत्पादन गरिन्छ, खेती गरेर तपाईको चाहिँ उत्पादन गरेकोलाई बाँड्ने पुरानो चलनलाई, प्रचलनलाई तपाईको चाहिँ अमाली प्रथा भन्छ। यो प्रथा चाहिँ कहिले खारेज भयो भन्दैछ क्वेसनले। ल भन्नुहोस् त, विक्रम सम्वत 1968 मा होला हैन, विक्रम सम्वत 1968 मा, 1968 मा है। ल त्यसै गरी अब म अगाडि बढ्छु। तपाईको चाहिँ क्वेसन नम्बर 7 हेर्नुहोस् त। क्वेसन नम्बर 7 ले के भन्दैछ? प्रथम किराँत है राजा को हुन् भन्ने क्वेसन। प्रथम किराँती राजा अर्थात् किराँत राजा को हुन्, को थिए भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने Jitedar, option B Elambar, option C Khotang, option D है मानदेव। ल भन्नुहोस्, प्रथम किराँती राजा को थिए भन्छ क्वेसनले। पहिलो किराँती राजा भन्नुहोस् त, सजिलो क्वेसन हो है, सजिलो क्वेसन हो। अप्सन नम्बर बी भन्नुभएको छ एलम्बर, गुड है, गुड मिलाउनु भएको छ एलम्बर हैन। ल अब त्यसपछि हेर्नुहोस् त, यो मैले तपाईँलाई आइक्यू खालको क्वेसन राख्दा छु है, आइक्यू खालको क्वेसन राख्दा छु। यो क्वेसनले के भन्छ भन्नुहुन्छ भने रमेश 15 किलोमिटर उत्तरतर्फ जान्छ, त्यसपछि दाहिने फर्केर अर्को 15 किलोमिटर अगाडि बढ्छ, फेरि दाहिने फर्केर अर्को 15 किलोमिटर बढ्छ अगाडि बढ्छ भने सुरुको बिन्दुबाट कुन दिशामा छ भन्छ क्वेसनले। हेर्नुहोस् त, पश्चिम हो कि पूर्व हो कि दक्षिण हो कि उत्तर पूर्व होला। धेरै विद्यार्थीहरूले अलिकति कन्फ्युज हुने क्वेसन पनि हो हैन, अलिकति हार्ड हुने टपिक पनि हो। हेर्नुहोस्, डिस्टेन्स भनेपछि हैन, डिस्टेन्स भनेपछि अलिकति हार्ड टपिक पनि हो। तपाईलाई मैले सरल तरिकाले यहाँनिर बुझाइदिन्छु। अब रमेश तपाईँको चाहिँ उत्तरतर्फ जान्छ 15 किलोमिटर हैन, 15 किलोमिटर। ल हेर्नुहोस् है। अनि त्यसपछि के भनेको छ यहाँदेखि हेर्नुहोस् त, त्यसपछि दाहिने फर्केर तपाईँ यता उत्तरतिर जाँदै हुनुहुन्छ भने दाहिने कता हुन्छ, दाहिनेतिर फर्केर कति 15 किलोमिटर अगाडि बढ्छ। त्यसपछि फेरि दाहिने, दाहिने भनेपछि यतैतिर भयो। अब दाहिने फर्केर फेरि 15 किलोमिटर अगाडि बढ्छ भने सुरुको बिन्दुबाट, यो सुरुको बिन्दु भयो, योबाट यसको दूरी कति छ, यो कुन साइड भयो थाहा छ नि, यो तपाईँको पूर्व पश्चिम भन्ने कुरो, यो नर्थ भयो, यो इस्ट भयो, यो वेस्ट भयो, साउथ भयो भनेपछि यो पूर्वमा कहाँ रहेछ, पूर्वमा रहेछ भनेपछि अप्सन बी, ठिक छ नि। हो, यसरी तपाईँले यो खालका क्वेसनहरूलाई मिलाउन जान्नुपर्छ है। क्लास लिनुभयो भने त अझ बेटर तरिकाले सिक्न पाइहाल्नुहुन्छ हैन। क्वेसन नम्बर 9 हेर्नुहोस् त, लोपोन्मुख है समूह भनेर कुन जातिलाई चिनिन्छ भन्ने क्वेसन। लोपोन्मुख समूह भनेर कुन जातिलाई चिनिन्छ भन्ने क्वेसन छ। अप्सन ए मा हेर्नुहुन्छ भने मगर, बीमा हेर्नुहुन्छ भने गुरुङ, सीमा हेर्नुहुन्छ भने याक्खा है, डीमा हेर्नुहुन्छ भने तामाङ। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नु होला, मिलाउने कोसिस गर्ने, आउँदैन भने एउटा गेस गर्ने है, जान्नु भएन भने मैले मिलाइदिउँला हैन, मैले मिलाइदिउँला। भन्नुहोस् त, तपाईँको चाहिँ याक्खा है, याक्खा तपाईँको चाहिँ लोप हुन लागेको हैन जाति भनेको याक्खा हो हैन। ल त्यसपछि अब क्वेसन नम्बर 10 हेर्नुहोस् त, क्वेसन नम्बर 10 ले के भन्दैछ, कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान कुन हो भन्छ क्वेसनले। कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान है। अप्सन एमा हेर्नुहुन्छ भने अन्तरिम शासन विधान 2007 हो कि, अप्सन बी नेपाल अधिराज्यको संविधान 2015 हो कि, सीमा हेर्नुहुन्छ भने मुलुकी ऐन 1910 भनेको छ, अप्सन डी संविधान 2047। ल अब फटाफट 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 सबैले मिलाउनु होला है, सबैले मिलाउने, सबैले सजिलो क्वेसन हो। हेर्नुहोस्, कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान भनेको छ, कुन हुन सक्ला भन्नुहोस् त, कुन हुन सक्ला? अप्सन नम्बर ए ए ए भन्दै हुनुहुन्छ, अन्तरिम शासन विधान 2007 हो हैन, अन्तरिम शासन विधान 2007 रहेछ भनेर एकदम क्लियर हुने है, एकदम क्लियर हुने। क्लास लिने विद्यार्थीले फटाफट नम्बरमा सम्पर्क गरेर क्लासमा बसिहाल्ने। तपाईँको अब भ्याकेन्सी आउँदैछन् प्रदेशहरू सबै, तपाईँको चाहिँ 5वटै 6वटै 7वटै प्रदेशको भ्याकेन्सी आउँदैछ। अनि सङ्घतर्फ तपाईँको चाहिँ खरिदार नाइब सुब्बाको भ्याकेन्सी आउँदैछ। हेर्नुहोस् त, तपाईँको चाहिँ अब तिहार लाग्यो तपाईँलाई है, तिहार लाग्यो अब तपाईँलाई। अब तपाईँको यो भनेको एकदम तपाईँको चाहिँ बिहेको लगन हुन्छ नि, हो त्यसै गरी तपाईँको चाहिँ भ्याकेन्सीहरू पनि फटाफट अब तपाईँको आउँछन् हेर्नुहोस् है। अब क्वेसन नम्बर 11 हेर्नु होला। क्वेसन नम्बर 11 ले के भन्दैछ, 32औं ग्रीष्मकालीन ओलम्पिक 2021 कहाँ भएको थियो भन्छ क्वेसनले। हेर्नुहोस् त, क्वेसनले के भन्यो, 32औं ग्रीष्मकालीन ओलम्पिक 2021 है, 2021, अहिले हाम्रो 2025 लागिरहेछ हैन, 2021 चाहिँ कहाँ भएको थियो भन्छ। अप्सन ए ब्राजिल, चीन है, त्यसै गरी तपाईँको चाहिँ जापान, अप्सन डी बेलायत। ल फटाफट मिलाउनुहोस्, के हुन सक्ला यसको एन्सर भन्नुहोस् त? जापान भन्नुभएको छ, अप्सन नम्बर सी हैन, अप्सन नम्बर सी गुड है, अप्सन नम्बर सी हुन्छ, थाहा पाइराख्ने। त्यसै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्। अब क्वेसन नम्बर 12 ले के भन्दैछ, सबैभन्दा सानो फुल कुन हो भन्ने क्वेसन जान्नुपर्छ यो खालका क्वेसन पनि है। सबैभन्दा सानो फुल कुन हो भन्ने क्वेसन, यो खालको क्वेसन तपाईँलाई ठिक बेठिक छुट्याउनेमा राखिदिन सक्छ हेर्नुहोस् है, ठिक बेठिक छुट्याउनेमा राखिदिन सक्छ। सजिलो छ क्वेसन भनेर नहेर्नु भएको हुन्छ क्या धेरै विद्यार्थीहरूले हैन, यो सजिलो छ यो आउँदैन होला भन्नुहुन्छ, तर त्यही फ्याट्ट तपाईँको केसमा आउँछ, केसमा आउँछ, तपाईँलाई ठिक बेठिक छुट्याउनेमा आउँछ, जोडा मिलाउमा आइदिरहेको हुन्छ हैन। हो त्यो भएर इजी क्वेसन पनि हेर्नुपर्छ, हार्ड क्वेसन पनि हेर्नुपर्छ, सबै क्वेसनहरूलाई मजाले मिलाएर म्यानेज गरेर हेर्नुपर्छ हेर्नुहोस् है। ल भन्नुहोस्, रोज मोस होला कि डक विड होला कि हैन, वाटर लिली होला कि डेसी होला, के हुन्छ होला भन्नुहोस् त? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस् सबैले भन्नुहोस् अप्सन नम्बर बी है, डकविड हुन्छ। हेर्नुहोस्, ठिक छ नि, डकविड है। सबैभन्दा सानो फुल भनेको तपाईँको कुन रहेछ? डकविड रहेछ। ल त्यसपछि क्वेसन नम्बर 13 मा जान्छौँ अब हामी है। क्वेसन नम्बर 13 ले के भन्छ भन्नुहुन्छ भने सर आइज्याक न्युटनको जन्म कहाँ भएको थियो, कुन देशमा भएको थियो भन्छ क्वेसन। हेर्नुहोस्, सर आइज्याक न्युटनको जन्म है कहाँ भएको थियो भन्दैछ। अप्सन ए फ्रान्स राख्दा छ अप्सन एमा, बीमा तपाईँको चाहिँ जर्मनी राख्दा छ, सीमा बेलायत राख्दा छ, डीमा तपाईँको चाहिँ इटाली गरी चारवटा अप्सन राख्दा छ। एउटा अप्सन तपाईँले फटाफट चुज गर्नुहोस् त ल, एउटा अप्सन फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्। प्र्याक्टिस गर्ने भनेको यही नै हो है, प्र्याक्टिस गर्ने भनेको यसरी नै हो। क्लास लिनुभयो भने त अझ बेटर हुन्छ हैन, क्लास लिनुभयो भने अझ बेटर हुन्छ है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त। अप्सन नम्बर कुन? अप्सन नम्बर सी बेलायत है, बेलायत। ल अब क्वेसन नम्बर 14 मा जान्छौँ हामी। क्वेसन नम्बर 14 ले के भन्छ? गण्डकी प्रदेशको कुल जनसंख्या कति प्रतिशत छ भन्ने क्वेसन है। गण्डकी प्रदेशको कुल जनसंख्या कति प्रतिशत छ भन्ने क्वेसन। भर्खर भ्याकेन्सी खुल्यो नि गण्डकी प्रदेशको पाँचौं तहको है। प्रशासन र लेखामा तपाईँको चाहिँ स्थानीय तह तर्फ चाहिँ खुल्या छ है। स्थानीय तहमा सिफारिस हुने हो हैन, गाउँपालिका, नगरपालिका, त्यसै गरी तपाईँको चाहिँ उपमहानगरपालिका, त्यसमा चाहिँ तपाईँ सिफारिस हुने हो है। ल भन्नुहोस् गण्डकी प्रदेशको कुल जनसंख्या कति प्रतिशत छ भन्ने क्वेसन छ। 7.21%, 9.07%, त्यसै गरी 10.50%, अप्सन डी 4.33%। कति हुन सक्ला? 9.07 भन्नुभएको छ, गुड है, 9.07% हैन प्रतिशत। फर्म पनि भरिहाल्ने है, जतिले पनि गण्डकी प्रदेशको तयारी गर्दै हुनुहुन्छ फर्म पनि फटाफट भरिहाल्ने। तपाईँसँग 2 महिना टाइम छ, इनफ टाइम छ तयारी गर्ने है। तपाईँको 10 महिना 22 गते इक्जाम हुन्छ, हेर्नुहोस् माघको 22 गते। अहिले तपाईँको आज के हो, आज कति गते हो? 2082 8 महिना गते भनेपछि तपाईँसँग मजाले टाइम छ, मजाले तयारी गर्नुहोस् है। अब क्वेसन नम्बर 15 हेर्नुहोस् त, सूचना प्रविधिमा WWW को पुरा रूप के हो भन्ने क्वेसन। सूचना प्रविधिमा WWW को पुरा रूप के हुन सक्ला? Option A world web window, option B wireless wide है तपाईँको चाहिँ web, option C world wide web, option D web world wide. ल भन्नुहोस्, सजिलो छ यो खालको क्वेसन है। यो खालको क्वेसन पनि नआउला भन्न चाहिँ सकिँदैन, प्र्याक्टिस गर्नुभयो भने सजिलो हुने भयो हैन, आइदिइहाल्यो भने सजिलो भएन। ल भन्नुहोस् त, वर्ल्ड वाइड वेब हैन, वर्ल्ड वाइड वेब है, option number C world wide web. ल अब क्वेसन नम्बर 18 मा हेर्नु होला। क्वेसन नम्बर 18 मा तपाईँलाई मैले फेरि अर्को आइक्यू खालको क्वेसन राख्दैछु है। दिएको क्रममा छुटेको संख्या पत्ता लगाउनुहोस् भनेको छ, बुझ्नुभयो नि कति भएको छ हेर्नुहोस् त संख्या तपाईँलाई 30, 20, 12, 6 अनि तपाईँलाई पत्ता लगाउने भनेर प्रश्न चिन्ह राख्दा छ। अप्सन एमा 2, अप्सन बीमा 4, अप्सन सीमा 6, अप्सन डीमा 8। ल मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, फटाफट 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 भन्नुहोस् त। दिएको क्रममा छुटेको संख्या पत्ता लगाउनुहोस् भनेको छ, पत्ता लगाउनुहोस् भनेको छ। कुन हुन्छ होला? कुन हुन्छ? बी हुन्छ, बी भन्छु ए हुन्छ है। तपाईँको यो 30 र 20 को ग्याप हेर्नुहुन्छ भने कति छ? 10 को ग्याप छ। त्यसपछि तपाईँको चाहिँ 20 र 12 को ग्याप हेर्नुहुन्छ भने कतिको ग्याप छ? 8 को ग्याप छ। अनि त्यसपछि 12 र 6 को ग्याप हेर्नुहुन्छ भने कतिको ग्याप छ? 6 को ग्याप छ। अब तपाईँको यहाँ 4 को ग्याप हुनु पर्यो, 4 8 हैन, 4 6 8 10 यसरी भएको छ। तपाईँको अब यसपछि कति हुनु पर्यो? 6 देखि तपाईँले 2 गर्नुभयो भने -4 को ग्याप हुने भयो, माइनस छ है तपाईँको -10, -8, -6, -4 को ग्याप छ भनेपछि तपाईँले चाहिनु पर्ने, तपाईँलाई चाहिएको के रहेछ? 2 रहेछ। हो यसरी तपाईँले यो खालका क्वेसनहरूलाई मिलाउन सक्नुहुने भयो। क्वेसन नम्बर 17 हेर्नुहोस्, तपाईँको चाहिँ नेपालले कति पटक है, कति पटक तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घ युएनओ को सुरक्षा परिषदमा अस्थायी सदस्य भएर काम गरिसकेको छ भन्ने क्वेसन। अस्थायी भनेपछि तपाईँको चाहिँ केही समयको लागि मात्र है। नेपालले चाहिँ कति पटक संयुक्त राष्ट्रसङ्घ है युएनओ को चाहिँ सुरक्षा परिषदमा अस्थायी सदस्य भएर काम गरिसकेको छ भनेको छ। एक पटक, दुई पटक, तीन पटक, चार पटक। ल भन्नुहोस् कति पटक होला?
कति पटक? सबैले भन्नु होला है, सबैले। नेपालले कति पटक संयुक्त राष्ट्रसंघ युएनओ को चाहिँ सुरक्षा परिषदमा अस्थायी सदस्य भएर काम गरिसकेको छ भन्छ क्वेसनले। कति पटक होला? कति पटक? दुई पटक हैन, दुई पटक। ल अब क्वेसन नम्बर 18 हेर्नुहोस् त। क्वेसन नम्बर 18 ले के भन्दैछ? आमनिष्ठ ज्ञानलाई एकमात्र है ज्ञान मान्ने सुकरातको दर्शनको मुख्य उद्देश्य के हो भन्छ क्वेसनले। हेर्नुहोस् है, आमनिष्ठ ज्ञानलाई एकमात्र ज्ञान मान्ने सुकरातको है दर्शनको मुख्य उद्देश्य के हो भन्ने क्वेसन छ। अप्सन ए तपाईको चाहिँ नैतिक शिक्षा दिने, बीमा हेर्नुहुन्छ भने आत्मविश्वास बढाउनु, सीमा हेर्नुहुन्छ भने राजनीतिक है सिद्धान्त विकास, अप्सन डी सार्वभौमिक सत्यको खोजी गर्नु। ल भन्नुहोस् अब के हुन्छ होला क्वेसन नम्बर 18 को राइट एन्सर है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नु होला है, नम्बर देख्नु भएको छ नि, नम्बरमा कन्ट्याक्ट गर्ने। खरिदारको क्लास छ, नायब सुब्बाको क्लास छ हैन। त्यसै गरी तपाईँको चाहिँ प्रदेश लोक सेवा आयोगतर्फ 7वटै प्रदेशको हामीसँग क्लास छ है। क्लास लिने विद्यार्थीले सम्पर्क गरेर मजाले बुझेर क्लासमा बस्ने है, मजाले बुझेर क्लासमा बस्नु होला। अब तपाईँको भ्याकेन्सी आउन टाइम छैन, सबैको भ्याकेन्सी खुल्छ हेर्नुहोस्। ल भन्नुहोस्, सार्वभौमिक सत्य है, सत्यको खोजी गर्नु। सार्वभौमिक भने तपाईँको सार्वभौमिक भनेपछि सबैको लागि सत्यको खोजी गर्नु भन्न खोजे क्या, ठिक छ नि, सबैको लागि सत्यको खोजी गर्नु भन्न खोजे। अब क्वेसन नम्बर 19 हेर्नुहोस् त। बेलायती महारानी है एलिजाबेथले चाहिँ नेपाल कहिले भ्रमण गरेकी थिइन् भन्छ क्वेसन। बेलायती महारानी एलिजाबेथले है नेपाल कहिले भ्रमण गरेकी थिइन् भन्छ क्वेसनले। सन् 1955 अप्सन एमा, सन् 1961 अप्सन बीमा, सन् 1972 अप्सन सीमा, सन् 1980 अप्सन डीमा। ल भन्नुहोस्, बेलायती महारानी एलिजाबेथले नेपाल कहिले भ्रमण गरेकी थिइन् भन्छ क्वेसनले। ल फटाफट मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस्, फटाफट। कति हुन सक्ला? 1961 हो, 1961मा है, अप्सन नम्बर बी 1961मा। ल अब तपाईँको अन्तिम क्वेसन हेरौँ है, अन्तिम क्वेसन, क्वेसन नम्बर 20 हेर्नुहोस् त। नेपालले चाहिँ रामसार सन्धि कहिले है, रामसार सन्धिमा चाहिँ कहिले हस्ताक्षर गरेको थियो भन्छ क्वेसनले। नेपालले रामसार सन्धिमा है कहिले हस्ताक्षर गरेको थियो भन्छ क्वेसनले। सन् 1980 अप्सन एमा, बीमा तपाईँको चाहिँ सन् 1985, सीमा तपाईँको चाहिँ सन् 1987, अप्सन डीमा सन् तपाईँको चाहिँ 1990। ल अब फटाफट भन्नुहोस् त, फटाफट भन्नु होला सबैले है, सबैले यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले मिलाउने ट्राई गर्नु होला, सबैले मिलाउने ट्राई गर्नु होला। के हुन्छ? के हुन्छ? 1900 कति? 87 है, 1987मा, ठिक छ नि, 1987मा है नेपालले रामसार सन्धिमा तपाईँको चाहिँ सन् 1987मा हस्ताक्षर गरेको थियो है। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो है। तपाईँलाई मैले थोरै टाइम लिएर भए पनि प्र्याक्टिस गराइहालेँ हैन। तपाईँको रेगुलर चाहिँ क्लास हुँदैन है, युट्युबका विद्यार्थीहरूलाई हामीले रेगुलर चाहिँ प्र्याक्टिस गराउन सम्भव हुँदैन। अब क्लासमा जोडियो भने त रेगुलर क्लास हुने भयो, लाइभ क्लास हुन्छ, रेगुलर क्लास हैन हो। त्यो भएर उतातिर क्लास लिँदै गर्दा यता युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराउन अलिकति असहज हुन्छ क्या। त्यो भएर प्र्याक्टिस चाहिँ हामीले रेगुलर गराउन सक्दैनौँ। सकेसम्म तपाईँहरूलाई पनि मैले प्र्याक्टिस गराउने कोसिस चाहिँ गर्नेछु है। र यदि क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने र आजैदेखि क्लासमा बस्नु होला भन्दै यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म छुटिन्छु। हवस् त, धन्यवाद।